भ्रष्टाचारका काण्डहरू एकपछि अर्को बाहिर आइरहेका बेला बहुचर्चित ललितानिवास प्रकरणमा नयाँ ब्रेकथ्रु भएको छ। क्विन्टल सुन प्रकरणको छानबिन थालेकै दिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बालुवाटारमा हिनामिना गरेको 112 रोपनी जग्गा प्रकरणमा 4 जना पूर्व मन्त्री विरुद्धमा पनि पक्राउ पुर्जी जारी भएको छ। ललितानिवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि पनि अनुसन्धान हुनुपर्ने भन्दै सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएकै भोलिपल्ट सीआईबीले 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको बताएको हो। नमस्ते, स्वागत छ नेपाल वान एचडीमा, म छु मोनिका सिंह। आजको इनसाइड स्टोरीमा हामी यही विषयमा चर्चा गर्नेछौँ। 20 वर्ष लगाएर सरकारी जमिनलाई अनेक प्रपञ्च गरेर व्यक्तिको नाममा लैजान लागेको ठूलो गिरोह यति बेला अनुसन्धानको दायरामा आएको छ। प्रहरीले पक्राउ गर्ने सूचीमा हालसम्म यस प्रकरणमा 400 जना भन्दा बढी पुगेका छन्, जसमा पूर्व सचिव लगायत प्रतिष्ठित व्यक्ति एवं सरकारी कर्मचारीहरू रहेका छन्। सीआईबीले 4 जना पूर्व मन्त्री विरुद्ध पनि सोमबार पक्राउ पुर्जी जारी गरेको छ। पुर्जी जारी हुनेमा पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छादार, राज्य मन्त्री सञ्जय कुमार शाह एवं पूर्व भूमि सुधार मन्त्री द्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ रहेका छन्। ललितानिवास प्रकरण र त्यसै अन्तर्गतको पशुपति टिकिन्छा गुठीका नाममा सार्वजनिक सम्पत्ति अपचलनमा भूमिका भएका 300 भन्दा बढी व्यक्ति पक्राउ परेको यस घटनामा नयाँ मोड आएको छ। यसअघि नै प्रहरीले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित मालपोत कार्यालयका पूर्व प्रमुख, पूर्व सचिव लगायतलाई पक्राउ गरिसक्यो भने कैयौं फरार रहेका छन्। यस काण्डमा संलग्न रहेका भनेर पक्राउ पुर्जी जारी भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत लगायत पूर्व सचिवहरू हालसम्म फरार अवस्थामा रहेका छन्। ललितानिवास प्रकरणमा पक्राउ पुर्जी जारी भएका उच्च पदस्थ र प्रतिष्ठित व्यक्तिहरूको गिरोहले विभिन्न सरकार र मन्त्रीहरूका पालामा 20 वर्ष लगाएर ललिता निवासको जमिन हडपेका हुन्। यो हडप्नका लागि सरकारले भूमि सुधार कार्यालयको अधिकार मालपोत कार्यालयलाई दिएर पदको दुरुपयोग भएको छ। हुँदै नभएको पशुपति टिकिन्छा गुठीका नाममा सरकारी जमिन गुठीमा ल्याएर मोहीलाई बाँड्ने प्रपञ्च पनि यसैमा भयो। यो सबैमा राज्य संयन्त्रको यतिसम्म दुरुपयोग भएको छ कि यसमा कतिपय जानेर फसेका छन्, कतिपय अन्जानमै फसेका छन्। पूर्व मन्त्री चन्द्रदेव जोशीले जग्गा प्रकरणमा आफ्नो सहभागिता नरहेको जिकिर गर्दै अनुसन्धानलाई सघाउने बताएका छन्। अब कुरा गरौं ललितानिवास प्रकरणमा दुई प्रधानमन्त्री फस्न सक्ने विषय। ललितानिवास प्रकरणमा 2069 साल असोज 18 गतेको मन्त्री परिषदको निर्णय विवादास्पद रहेको छ। सो दिन तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको क्याबिनेटले समरगञ्ज कम्पनीका नाममा रहेको ललिता निवासको 4 रोपनी जग्गा पशुपति टिकेन्छा गुठीलाई दिन सैद्धान्तिक सहमति दिएको थियो। त्यसै आधारमा डाक्टर बाबुराम भट्टराई पनि यस प्रपञ्चका पात्र वा शिकार बनेका छन्। यद्यपि यसमा उनले प्रतिवाद समेत गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिने क्रममा डाक्टर बाबुराम भट्टराईले मन्त्री परिषदले गुठीलाई जग्गा हस्तान्तरण गर्ने मात्र सैद्धान्तिक सहमति दिएको र यसमा नियमसम्मत काम भएको बताइरहेका छन्। भट्टराईले सो क्रममा जग्गा व्यक्तिको नाममा जाने विषय निर्णयमा नरहेको दावी गरिरहेका छन्। यद्यपि भट्टराई पनि अब छानबिनको घेरामा आउने सम्भावना प्रबल देखिएको छ। यस्तै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि छानबिनमा ल्याउनु पर्ने भन्दै सर्वोच्चले आदेश दिएको छ। माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला 2066 चैतमा मन्त्री परिषदले बालुवाटारको प्रधानमन्त्री निवास विस्तार गर्न र मोही एवं निजी जग्गा धनीलाई सरकारी र सार्वजनिक जग्गा सट्टा भर्ना गर्ने निर्णय गरेको थियो। तर मालपोत कार्यालय दिल्ली बजारले भूमि सुधार कार्यालयबाट मोही सम्बन्धी निर्णय कार्यान्वयन हुनुपर्नेमा आफूले गर्न नमिल्ने जवाब सरकारलाई दियो। त्यसपछि 2067 वैशाख 31 को मन्त्री परिषद निर्णयले भूमि सुधार कार्यालयको काम समेत मालपोत कार्यालयले गर्ने नीतिगत निर्णय गर्यो अनि केही मोही र जग्गा धनीको विवरण छुटेको भन्दै 2067मा अर्को निर्णय गर्यो। यी सबै निर्णय माधव कुमार नेपालको मन्त्री परिषदले गरेका कारण अब माधव कुमार नेपाल पनि छानबिनमा आउने सम्भावना बढेको छ। यदि यसमा दुई पूर्व प्रधानमन्त्री समेत पक्राउ पर्ने अवस्था आयो भने ललितानिवास प्रकरण हालसम्मकै हाई प्रोफाइल सांगठनिक अपराध हुनेछ। ललितानिवास प्रकरणमा गिरोहले अनेक प्रपञ्च गरेर जग्गा हतियाएको शारदा प्रसाद त्रितालको समितिले बताएको थियो। तत्कालीन कंग्रेस नेता सुवर्ण शमशेर राणाको सो जग्गालाई पञ्चायत सरकारले सरकार विरोधी गतिविधिमा लागेको भन्दै सरकारले जफत गरेको थियो। पछि बहुदल आएपछि 2049 सालदेखि 2069 सालसम्म विभिन्न चरम गरी करिब 143 रोपनी जमिन हिनामिना भएको छ। यो जमिन हिनामिना गर्नका लागि रचिएको प्रपञ्चमा हुँदै नभएको गुठी बनाउनेदेखि कार्यालय विस्तारसम्मको नाममा जग्गा अपचलन गरिएको छ। यस प्रकरणमा सीआईबीले अनुसन्धानलाई तीव्र बनाउने देखिएको छ।
आन्दोलनको मैदानमा मात्रै होइन, आन्दोलनको माध्यमबाट जनतामा जाने मात्रै होइन, निर्वाचनको माध्यमबाट पनि जनतामा जाने काम गरेका छौँ, सङ्गठनको माध्यमबाट पनि जनतामा जाने काम गरेका छौँ। अर्थात् जेसुकै गर्नु छ भने त्यो जनताले गर्ने हो, जनताका लागि गर्ने हो र यो जनताले गर्ने, जनताका लागि गर्ने भएको हुनाले जनता नै हाम्रो राजनीतिको केन्द्रबिन्दुमा हुन्छ। हाम्रो देशमा 126वटा जात जातिहरू बसोबास गर्दछन्। यी सबै जात जातिका बीचमा हामी समानताको आवाज बुलन्द गर्दछौँ। यी जातिहरूको सम्मान हुनुपर्दछ। नेपाल राष्ट्रमा, नेपाली समाजमा सबै जात जातिको सम्मान भयो भने, कसैले अपमान भएको महसुस गर्ने अवस्था भएन भने सबैको शिर ठाडो हुन्छ, सबैको मनोबल उच्च हुन्छ। यस अर्थमा नेवा समुदायको पनि स्वाभिमानको रक्षा गर्नका लागि, भाषाको संस्कृतिको रक्षा गर्नका लागि र यो समुदायबाट अगाडि बढेका मानिसहरूलाई यो विभिन्न हिसाबले अघि बढाउनका लागि तपाईँले जुन हिसाबले आफ्नो तर्फबाट प्रयत्न अगाडि बढाउनु भएको छ, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तर मान्छे योग्यता आफ्नो बढाउने कुरामा केन्द्रित हुनुपर्दछ। योग्यता अगाडि बढाउने कुरामा ध्यान दिएनौँ भने हामी प्रतिस्पर्धामा उत्कृष्ट हुन सक्दैन। त्यस अर्थमा पनि सबैलाई हामीले मेहनत गरेर योग्यता क्षमता वृद्धि गर्न र सबैभन्दा उत्कृष्ट हुन सधैँभरि प्रेरित गरिरहनु पर्दछ। यस सन्दर्भमा तपाईँहरूले अवश्य पनि यो भावना सम्प्रेषण गरिरहनु भएको होला भन्ने मैले ठानेको छु। अघि मैले चर्चा गर्दै थिएँ राष्ट्रिय राजनीतिमा कम्युनिस्ट पार्टीको भूमिका र कम्युनिस्ट पार्टीको भूमिकाको चर्चा गर्दाखेरि हाम्रो पार्टीको भूमिकाका कुरा पनि हामी सबैको चासो र सरोकारको विषय बनेको छ। र यस सन्दर्भमा तपाईँले देख्नुभएको छ, हामीले राष्ट्रिय राजनीतिमा कोर्स नै चेन्ज गरिदिएका छौँ, राजनीतिको कोर्स नै चेन्ज गरेका छौँ। चुनावभन्दा पहिले एउटा सरकार थियो, चुनावपछि अर्को सरकार आयो, अनि त्यसपछि फेरि अर्को सरकार आयो। त्यसमा हामीले खेलेको भूमिकालाई हामीले स्मरण गर्नुपर्दछ। वास्तवमा कुन कारणले गर्दाखेरि, के कारणले गर्दाखेरि हामीले यो नयाँ पार्टी बनाउनु पर्यो, भएको पार्टीबाट विद्रोह गर्नु पर्यो, यही प्रश्न तपाईँले एउटा पुष्पलाललाई गर्नुभएको भए उहाँले जवाब दिनुहुन्थ्यो होला। 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने नेता पुष्पलाल, र उही पुष्पलालले पछि विद्रोह गर्नु पर्यो, पार्टीबाट अर्को पार्टी बनाउनु पर्यो, पछि त्यसको नाम नेकपा मार्क्सवादी बन्न पुग्यो। नेकपा पुष्पलाल समूह भयो पहिले, नेकपा पुष्पलाल र नेकपा मनमोहन अधिकारी समूह मिलेर नेकपा मार्क्सवादी भयो। तुलसीलालजीको नाउँमा नेकपा बन्यो, त्यो पनि तुलसीलाल समूह बन्न पुग्यो। मोहन विक्रमजीको नाउँमा नेकपा चौथो महाधिवेशन भने पनि त्यो मोहन विक्रमजीको नेतृत्वको कुरासँग जोडिन पुग्यो। त्यही सबै चिजहरू यसो हेर्दाखेरि अलिकता नराम्रो लाग्ला, कति टुक्रा भएका होला, तर म त्यसलाई सकारात्मक रूपमा लिइरहेको छु। कमसेकम कम्युनिस्ट पार्टी छोडेर त गएनन्, मार्क्सवाद लेनिनवाद त त्यागेनन्, बुर्जुवा पार्टीतर्फ त गएनन्, कम्युनिस्ट आन्दोलनप्रतिको आस्था र विश्वास त त्यागेनन्।
उनीहरू कम्युनिस्ट भएरै बाँच्न चाहे, कम्युनिस्टकै झन्डा फहराउन चाहे र जब मौका मिल्यो अनि पार्टीलाई मिलाउने काममा पनि जुटे। त्यही भएर पछि पुष्पलाल पनि, मनमोहन अधिकारी समेत पनि पार्टीलाई एकीकृत गर्दै जाने क्रममा नै अनेक प्रयासहरू पनि भए। नेकपा एमाले त्यही क्रममा बन्यो। नेकपा एमाले बनेर अगाडि बढ्दाखेरि हामीले धेरै ठुलो आशा अपेक्षा गरेका थियौँ। 74को चुनावमा जनताले विश्वास पनि गरे। चुनावपछि जब सरकार बन्यो, सरकारको प्रधानमन्त्री भएका व्यक्तिको कारणले गर्दाखेरि देश सङ्कटमा गयो, देशको राजनीति सङ्कटमा गयो। देशमा सङ्कटमा आएको मात्रै होइन, स्वयं पार्टीभित्र पनि सङ्कट सिर्जना भयो। त्यो सङ्कटको कारणले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा मान्छे पलायन गर्न सक्ने थिए। अनि त्यो अवस्थामा पलायन गर्नुभन्दा एउटा क्रान्तिकारी धार हामीले निर्माण गर्ने कुरालाई उपयुक्त ठान्यौँ। पार्टीमा दक्षिणपन्थी अवसरवादका विरुद्धमा जुधेर पार्टीलाई क्रान्तिकारी धारमा अगाडि बढाउने कुरालाई ध्यानमा राख्यौँ। दक्षिणपन्थी भुत्ते धारलाई हामीले अस्वीकार गर्यौँ, क्रान्तिकारी तीखो धारका साथ अगाडि बढ्ने पहल गर्यौँ। दृष्टिकोणलाई ठिक बनायौँ, क्रान्तिकारी भावनालाई उत्प्रेरित गर्यौँ र यो देशमा समाजवाद निर्माणको दिशामा अघि बढ्नु पर्दछ भन्ने मान्यतामा निकै जोड लगायौँ। समाजवाद विरोधी शक्तिहरूलाई चुनौती दियौँ र विश्वको भविष्य अब समाजवादमा छ भन्ने कुरालाई जोरदार रूपमा उठाउने काम गर्यौँ। 2046-47तिर तपाईँलाई सम्झना होला, कतिपय पार्टीका नेताहरूले भन्ने गरेका थिए, अब संसारमा समाजवादको भविष्य छैन, अब संसारमा कम्युनिस्ट पार्टीको भविष्य छैन। तर त्यसलाई चुनौती दिँदै जसरी हामी अगाडि बढ्यौँ र आज तपाईँ संसारमा देख्दै हुनुहुन्छ वामपन्थीहरू 10वटा देशमा, ल्याटिन अमेरिकामा कम्युनिस्ट उनीहरू वामपन्थीहरू नै राष्ट्रपतिमा निर्वाचित भएका छन्। विभिन्न देशहरूमा वामपन्थीहरूको प्रभाव बढिरहेको छ, युरोपमा पनि बढिरहेको छ, अफ्रिकामा पनि बढिरहेको छ र एसियामा पनि वाम लहर चलिरहेको छ। यो सबै सन्दर्भमा नेपालमा हामीले कम्युनिस्ट पार्टीलाई जोगाएका छौँ, बढाएका छौँ र एउटा क्रान्तिकारी नयाँ वातावरण निर्माण गर्ने काम गरेका छौँ। र यसै सिलसिलामा भर्खरै हामीले समाजवादी मोर्चा छ। समाजवादी मोर्चामा कम्युनिस्ट पार्टीहरू मात्रै होइन, गैर कम्युनिस्ट वामपन्थीहरूलाई पनि सामेल गरेका छौँ। गैर वामपन्थी कम्युनिस्ट जनता समाजवादी पार्टीलाई पनि समावेश गरेका छौँ र आज समाजवादको दिशामा अघि बढ्ने एउटा वातावरण बनाउनका लागि र राजनीतिक माहौल तयार गर्नका लागि हामी जुटिरहेका